This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। विराटनगर भन्सार कार्यालय भएर गत आर्थिक वर्ष 2080-81 को तुलनामा चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा करिब 17% निर्यात बढेको छ। गत आर्थिक वर्ष 80-81 को साउन, भाद्र, असोज, कार्तिक र मङ्सिर महिनामा विराटनगर भन्सार कार्यालय भएर करिब 12 अर्ब 88 करोड 38 लाख 16 हजार रुपियाँ बराबरको विभिन्न वस्तु निर्यात भएकोमा चालु आर्थिक वर्ष 2081-82 को सोही अवधिमा निर्यात बढेर 15 अर्ब 12 करोड 44 लाख 3 हजार रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। विगत 5 महिनादेखिको व्यापारको ट्रेन्ड एकै प्रकारको रहेको र औद्योगिक उत्पादन बढ्नुपर्नेमा बढ्न नसकेकाले आयात घटे पनि निर्यात केही प्रतिशतले बढेको विराटनगर भन्सार कार्यालयले जनाएको छ। विराटनगर भन्सार कार्यालय भएर गत वर्षभन्दा चालु आर्थिक वर्षको विगत 5 महिनामा आयात भने 2 प्रतिशतले बढेको छ। आर्थिक वर्ष 2080-81 मा 68 अर्ब 71 करोड 5 लाख रुपियाँ बराबरको वस्तुहरू आयात भएकोमा चालु आर्थिक वर्ष 2081-82 को विगत 5 महिनामा 69 अर्ब 76 करोड 24 लाख रुपियाँ बराबरको विभिन्न वस्तुहरू आयात भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ।
अब चोरी निकासी पैठारीको इस्यु एउटा अब समग्र देशकै इस्यु र समस्या पनि हो, त्यो एउटा विषय हो भने विराटनगर भन्सार कार्यालयको हकमा लक्ष्य राजस्व नपुग्ने मेन कारण चाहिँ पैठारी व्यापारमा आएको कमी नै मुख्य कारण हो।
चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा विराटनगर भन्सार कार्यालय भएर मूल्यका आधारमा प्रशोधित भटमासको तेल, सिन्थेटिक यान, जुटको कपडा, सूर्यमुखी तेल, तयारी कपडा, जुटको बोरा लगायतका वस्तुहरू निर्यात भएको छ। सबैभन्दा बढी करिब 1 अर्ब 40 करोड 36 लाख 96 हजार रुपियाँ बराबरको प्रशोधित भटमासको तेल निर्यात भएको तथ्याङ्कले देखाएको छ। यसैगरी मूल्यका आधारमा एचआर सिट, पोलिथिन दाना, भटमासको कच्चा तेल, शुद्ध फलाम, एलपी ग्यास, सूर्यमुखी कच्चा तेल लगायतका वस्तुहरू आयात भएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कानूनले गर्नु भनेको काम नगर्ने कार्यलाई पनि भ्रष्टाचारजन्य कसुरका रूपमा लिनुपर्ने बताउनु भएको छ। विराटनगरमा आयोजना गरिएको भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले केही नेपाल कानूनका कारण र धेरैजसो कानूनले निर्दिष्ट गरेका काम पनि सम्बन्धित कर्मचारीहरूले नगरिदिँदा सेवा प्रवाहमा ढिलाइ हुने गरेको बताउनु भएको हो। उहाँले बेनामी उजुरीका आधारमा आएका उजुरीहरूलाई अख्तियारले छिटो र फास्ट ट्र्याकमा सम्बोधन गरिदिए सुशासन प्रवर्धनमा सहयोग पुग्ने धारणा समेत व्यक्त गर्नुभयो।
दुरुपयोग अनुसन्धान आयोगले नगर्नु भनेको काम के के गरिए यी भ्रष्टाचारजन्य काम भए, गर्नु भनेका काम के के भएनन् यी भ्रष्टाचारजन्य काम भयो भन्ने पनि एक हदसम्म केही कुराहरू चाहिँ सोलुसन निक्लिन्छ कि भन्ने लाग्छ। भएको छ कि छैन भन्ने कुरा चाहिँ फास्ट्यागबाट छानबिन गरेर उसलाई चाहिँ छ भने रोक्नु पर्यो, कारबाहीको प्रक्रियामा लानु पर्यो, छैन भने छैन भनेर बाटो खोलिदियो भने हुन्छ। साना साना कुरा, मसिना मसिना कुरा पनि अख्तियारमा चाहिँ उजुरी लिएर जाने, बेनामी उजुरी लिएर जाने कुरा पर्छ। मलाई पनि ठिकै लागेको।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीले आयोजना गरेको सो अन्तर्क्रिया कार्यक्रममा बोल्दै आयोगका आयुक्त डाक्टर हरि पौडेलले कानूनमा उल्लेख भएका र कानूनले निर्दिष्ट गरेका कार्यहरू गरेमा भ्रष्टाचारको आरोप नलाग्ने जानकारी दिनुभयो। उहाँले अख्तियारलाई देखाएर काममा ढिलाइ गर्ने र अनावश्यक झमेला लगाउने कार्य नगर्न पनि आग्रह गर्नुभयो।
कहिलेकाहीँ यो बाहिरबाट धेरै कुराहरू आउँछ, अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्न सकेन भन्ने कुराहरू धेरै आउँछ। हामीले अघि पनि अवलोकन गऱ्यौँ, भ्रष्टाचार नियन्त्रण गर्ने काम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मात्रै होइन र यसले चाहिँ भ्रष्टाचारको सन्दर्भमा अनुसन्धान गरेर भ्रष्टाचार भएको देखियो भने अभियोजन गर्ने हो। त्यसकारण त्यही हिसाबले चाहिँ हामीले आफ्नो संविधानले दिएको दायराभित्र रहेर काम गर्न प्रयास गरिरहेछौँ।
सो कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकार, कार्य र उजुरी छानबिन प्रक्रियाबारे जानकारी गराइएको थियो। सो अन्तर्क्रिया कार्यक्रममा कोशी प्रदेशका मन्त्रीहरू, सचिवहरू, सुरक्षा निकायका प्रमुखहरू, विभिन्न पालिकाका प्रमुख, उपप्रमुखहरू, सरकारी कार्यालयका प्रमुख र विद्यालयका प्रधानाध्यापक तथा नागरिक समाजका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनौ अब with Good Life. Healthy बनौ अब with Good Life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छान्ने झ झ छान्ने हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर।
Pioneer FRLS
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आगलागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान, धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि स्वागत छ। भारत सरकारले यस वर्ष गहुँको कोटा नै दिएन। गत वर्षको अगस्तमा भारत सरकारले 3 लाख मेट्रिक टनको गहुँको कोटा दिएपछि नेपालका मैदा मिलहरूलाई गहुँको अभाव भएको थिएन। तर यसपटक भने भारत र नेपाल सरकारबीच सम्बन्ध चिसिएपछि डिसेम्बर लाग्दासम्म गहुँको कोटा नदिएको मैदा मिलका सञ्चालकहरूले गुनासो गरेका छन्। भारत सरकारले गहुँको कोटा नदिने छनक पाएका उद्योगीहरूले युक्रेन र अस्ट्रेलियाबाट गहुँ आयात गरेका कारण पनि गहुँको मूल्य वृद्धि नियन्त्रणको अवस्थामा रहेको छ। अहिले पनि भारतमा 49 रुपियाँ प्रति किलोमा गहुँ पाइए पनि नेपालमा करिब 54 रुपियाँ प्रति किलोमा स्थिर रहेको छ। गहुँ मात्र होइन, भारत सरकारले विभिन्न वस्तु निर्यातमा समेत रोक लगाउँदा नेपालका उद्योग व्यवसायमा धेरै पटक प्रभावित हुने गरेको छ। रोटी बेटीको सम्बन्ध भने पनि भारतले नेपाल सरकारसँगको सम्बन्धलाई आधार बनाएर वस्तु निर्यातमा रोक लगाउँदा जनताहरूले भने महँगीको मार खेप्नु परिरहेको छ। गहुँको कोटा नदिँदा मैदा मिल सञ्चालनमा परेको प्रभाव, बजार चलायमान नहुनुको कारण सीमावर्ती बजारमा नेपाली उपभोक्ताहरूको भिडभाड बढ्नु, सुनको भन्सार दर परिवर्तनले पारेको प्रभाव, उधारो उठाउने सम्बन्धी कानून र लोड सेडिङको अवस्थाबारे आज हामी नेपाल फ्लोर मिल एसोसिएसनका सचिव विकास बेगवानीसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। उद्योग सञ्चालनको अवस्था अहिले कस्तो छ? केही सुधार भएको अवस्था हो त पछिल्लो समय?
अहिले उद्योगमा सबभन्दा ठुलो समस्या लोड सेडिङको छ। अहिले 8 घन्टादेखि 12 घन्टा लोड सेडिङ चलिरहेको छ। कुनै कुनै सेक्टरमा 6 घन्टा छ, कुनै ठाउँमा 8 घन्टा, कुनै औद्योगिक क्षेत्रमा 12 घन्टासम्म लोड सेडिङ छ। त्यसै अलरेडी उत्पादन हाम्रो 60%मा चल्दैछ। त्यस्तो स्थिति केही पनि हामीले अनुभव गर्न सकेका छैनौँ, किनभने विकास खर्चको नाममा केही टेन्डरहरू पास भएका छन्। प्रदेश सरकारले पनि अस्ति केही बाटाघाटा बनाउने भनेर भनेको छ, तर अहिले त्यो प्रोसेसमा टाइम लाग्ने भयो। त्यो अहिले भर्खर त्यो पास मात्रै गरेको छ आफ्नो उसमा उनीहरूले क्याबिनेटमा, तर हामीले देख्ने गरी बुझ्ने गरी चाहिँ त्यस्तो कुनै पनि विकास निर्माणको कार्य भएको छैन, त्यस्तो डिमान्ड नै जेनेरेट भएको छैन, चाहे त्यो कन्स्ट्रक्सनको क्षेत्रमा होस् चाहे अरू कुनै क्षेत्रमा होस्, त्यस्तो कुनै पनि बजार चलायमान भएको छैन, डिमान्ड नै छैन बजारमा।
यो जस्तै अब यहाँ हामी डिमान्ड छैन भन्दा अनि सीमावर्ती बजारमा फेरि भिडभाड छ त फेरि?
होइन, सीमावर्ती बजारमा एउटा सानो कस्टमरले गएर एउटा सानो सानो सामानहरू किन्छ या कन्ज्युमेबल्स किन्छ, त्यसले मात्र हाम्रो आर्थिक विकास हुँदैन। हामीलाई चाहियो ठुलो क्वान्टिटीको जुन बल्क प्रोडक्सनको जुन चिज हुन्छ त्यसको खपत चाहियो, त्यो चिज यहाँ भएको छैन। सीमापारीबाट त अब भनौँ न सानोतिनो साबुन, सरफ, तेल या चिनी त्यो आइटम आउँछ, त्यो पनि सीमावर्ती क्षेत्रले मात्रै ल्याउँछ, अल ओभर नेपालको पब्लिकले त ल्याउँदैन। त त्यसले ठिक छ, त्यसले 10% कन्ट्रिब्युट गर्ला, तर 90% जुन छ त्यो काम चाहिँ नेपाल सरकारको भनौँ न ढुकुटीबाट त्यत्रो ठुलो पैसा निस्किएको पनि देखिँदैन र त्यो अनुसारको कसैले अर्डर पाएको पनि देखिँदैन।
सरकारले सुन र ग्रेनाइट उद्योगको कच्चा पदार्थमा भन्सार दर समायोजन गरेर चोरी तस्करी नियन्त्रणको प्रयास गरे जस्तो लाग्दैन यहाँहरूलाई?
होइन, यो एउटा राम्रो पक्ष हो, यसलाई म सकारात्मक भन्छु। समयमा सरकारले केही ढिलो गरे पनि सरकारले ग्रेनाइट उद्योगको लागि राम्रो काम गर्यो। कमसेकम ती उद्योगहरू जुन बन्द थिए करिब करिब 5-6 महिना, ती उद्योग फेरि चालु भए र अब तिनीहरूले स्कोप देख्दैछन्, उनीहरूमा उत्साह छ। अब उनीहरूले एटलिस्ट अब हामी लोकल कन्जम्सन त गर्छौँ गर्छौँ, अब हामी एक्सपोर्ट पनि गर्छौँ भन्नेसम्म पनि उनीहरूले एक्सर्साइज गरिरहेका छन्। र सुनको केसमा सुनमा त सरकारले ढिलो नै गरे हो। आज जेठदेखि अहिलेसम्म सुन अहिलेसम्म पनि सुन इम्पोर्ट भएको छैन। अब यो हप्ता फर्स्ट लट इम्पोर्ट हुनेवाला छ। सरकारले यो सब चिज प्रम्प्ट गर्नुपर्छ। यो 6-6 महिना 7-7 महिना अगर सरकारले यसरी एउटा कुनै पोलिसी चेन्जले गर्दा यसरी रेभेन्यू लस हुन्छ भने त्यो सरकारको राम्रो गभर्नेन्सको सङ्केत होइन। सरकारले यस्तो चिजहरू त 15 दिन 1 महिनाभित्रमा यसलाई रेक्टिफाई गरेर करेक्ट गरेर गऱ्यो भने आज कमसेकम 5 महिनाको जुन रेभेन्यू जुन अरू अरू कन्ट्रीमा गयो त्यो कमसेकम नेपालमा आउँथ्यो नि।
सुन र ग्रेनाइटको भन्सार दर समायोजन गर्न प्रधानमन्त्रीले नै हस्तक्षेप गर्दा पनि निकै ढिला भएको हो कि कतै कर्मचारी तन्त्रकै कारण समस्या भएको जस्तो लाग्दैन?
हेर्नुहोस्, प्रधानमन्त्रीले एउटा निर्देशन दिने हो, उहाँले कुरा बुझ्नुहुन्छ, ल ठिक छ म गरिदिन्छु भन्नुहुन्छ, तर त्यो सिस्टम फलो गर्दाखेरि ब्युरोक्रेसी, फेरि उनीहरूले कुनै न कुनै ऐनले बाधा अड्काउ हुन्छ, अब कुनै ऐन यो ऐन मिलेन यसलाई सच्याउनुपर्छ, यो त क्याबिनेटमा लानुपर्छ भन्ने जुन प्रोसेसहरू छन्, प्रोसिजर छन्, यसलाई सिम्प्लिफाई गर्न जरुरी छ। सरकारले कुनै पनि चिजलाई घोषणा गरेपछि त्यसलाई ब्याक लिनलाई, रेक्टिफाई गर्नलाई त्यसले एउटा लामो प्रोसेस यिनीहरूले जुन ऐन नियम कानुन बनाएका छन् त्यसलाई मेरो विचारमा सच्याउनुपर्छ। होइन भने खालि प्रधानमन्त्रीले मौखिक रूपमा त भनिदिन्छन् जनतालाई खुसी पार्नको लागि, तर त्यो रिजल्टमा आउँदैन, त्यसमा चाहिँ समय लाग्छ। त्यो चाहिँ अब ब्युरोक्रेसीको ढिलासुस्ती भनौँ या ऐन नियम कानुन नमिलेको भनौँ, दुइटै चिज छ त्यसमा।
सुन आयातमा भन्सार दर 10% पुर्याउँदा पनि चोरी आयात भन्ने सम्भावना हुन्छ नि कि हुँदैन?
होइन, 10% ठिक छ, सुनमा 10% गरेको ठिक छ, किन इन्डियामा 6% ड्युटी र 3% GST छ, इन्डियामा 9% छ, यहाँ 10% छ भने यो अलमोस्ट सिमिलर छ। त्यसैले न अब भारतको सुन आउँछ न नेपालबाट भारत जान्छ, त्यो एउटा सस्टेनेबल छ, यसमा कुनै अप्ठ्यारो छैन। नेपालले अहिलेसम्म आधिकारिक रूपमा सुन इम्पोर्ट गरेको छैन। भर्खर राष्ट्र ब्याङ्कले अनुमति दिएको छ कमर्सियल ब्याङ्कलाई र फर्स्ट लट अब आउनेवाला यो विकमा आइपुग्छ यो फर्स्ट लट। तर सरकारले जुन कोटा सिस्टम बनाएको छ, अब हामीलाई जति र मटेरियल चाहियो त्यति दिएको छैन। अब एकजना व्यवसायीलाई 2 महिना 3 महिनामा जम्मा 1 किलो सुन दिन्छ भनेपछि उसको बाँकीको सुन त उसले अरू सेक्टरबाट अरू बाटोबाटै ल्याउनु पर्ने हुन्छ, उसँग उपाय नै छैन, के गर्ने? सरकारले यसलाई ओजिएल गर्नु पर्यो। हाम्रो माग थियो, सरकारसँग फरेन रिजर्भ छ अहिले, सरकारले यसलाई ओजिएल गरिदियो भने यो सुनको क्राइसिस पनि समाप्त हुन्छ र यो सुन चाँदीको ज्वेलरी इन्डस्ट्री जुन छ यो फ्लरिस गर्छ। अहिले आउँदै गरेको राजस्वभन्दा 5 गुणा बढी राजस्व आउँछ।
नेपाली उपभोक्ताहरूलाई भारतीय सीमावर्ती बजार जानबाट रोक्न कुन कुन वस्तुको भन्सार दर भारतीय बजार अनुसार समायोजन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, यो तपाईँले खुल्ला बोर्डर हो, यहाँ तपाईँले आर्मी लगाए पनि, मिलिट्री लगाए, पुलिस लगाए पनि यो रोकिनेवाला छैन। यसलाई रोक्ने एउटा मात्र ब्रह्मास्त्र हो, त्यो पोलिसी। पोलिसीमा तपाईँले करेक्सन गर्नुहोस्, चेन्जेस गर्नुहोस्, त्यसले तपाईँले रोकिदिन्छ। तपाईँले पहिला यो आइडेन्टिफाई गर्नु पर्यो कि कमसेकम 15वटा ती वस्तु जुन म्याक्सिमम् मान्छे भारत गएर जुन खरिद गर्छन् ती 15वटा वस्तुको ड्युटी तपाईँले घटाइदिनुहोस्, त्यो अधिकृत तरिकाले इम्पोर्ट हुन्छ। त्यो भएपछि यहाँको जनता जुन त्यो म्याक्सिमम् त्यो 15वटा वस्तु छ जुन पब्लिकलाई दिमागमा रहन्छ, जस्तो फर इक्जाम्पल एउटा चिनी, उनीहरूलाई थाहा छ चिनीको रेट यहाँ यति छ, एउटा चिनीले गर्दाखेरि उसले अरू 10वटा प्रोडक्ट पनि त्यहाँ खरिद गर्छ। तपाईँले त्यो 15वटा प्रोडक्टलाई आइडेन्टिफाई गरेर त्यसको ड्युटी तपाईँले घटाइदिनुहोस्, त्यो भएपछि यहाँको जनता यहाँ नै रोकिन्छ, भारत जाँदै जाँदैन।
भारत सरकारले गहुँको कोटा नदिँदा मैदा मिलहरूलाई कतिको समस्या भएको छ अहिलेको अवस्थामा?
हेर्नुहोस्, पछिल्लो समयमा नेपाल र भारतको पोलिटिकल र डिप्लोमेटिक सम्बन्ध राम्रो छैन। अस्ति भर्खर हामीले अहिले न्युजमा पनि हामी पढिरहेछौँ कि सम्बन्ध अझ बिग्रिँदैछ। अब त्यो त अब एउटा डिप्लोमेटिक भनौँ न कुरा हो, पोलिटिकल कुराहरू पनि भित्र आन्तरिक कुराहरू धेरै छन्, तर सम्बन्ध राम्रो छैन भन्ने कुरा अब हामी अनुभव गर्न थालेका छौँ। यस्तो सिचुएसनमा भारतले कुनै किसिमको कोटा दिन्छ जस्तो मलाई लाग्दैन। भारतले दिनुपर्ने लास्ट टाइम पनि जुन दिएको थियो 3 लाख टनको कोटा, उनीहरूले अगस्तसम्ममा दिइसकेका थिए। तर अहिले हाम्रो यो डिसेम्बर सकिन लागिसक्यो, अब जनवरी आउँदासम्म पनि हामीले कोटा पाएनौँ भनेपछि अब मार्चपछि त नयाँ गहुँ आइहाल्छ, भनेपछि अब 3 महिना मात्रै समय छ हामीसँग। अब 3 महिनाभित्रमा कोटा आउँछ जस्तो मलाई 99% विश्वास छ, यो आउँदैन, सरकारले दिँदैन। र हाम्रो केही हदसम्म हाम्रो नेपाल सरकारको पहल पनि पुगेन त्यहाँ। नेपाल सरकारले पत्राचार मात्रै गर्यो। नेपाल सरकारले अलिकति स्ट्रङली जब भेटघाट भएको थियो, अस्ति पनि परराष्ट्र मन्त्रीको पनि भेटघाट हुँदाखेरि कमसेकम यो इस्युलाई पुटअप गरेर एटलिस्ट खाद्यान्नको लागि नेपाल सरकारलाई, नेपाललाई भारत सरकारले कुनै पनि किसिमको कोटा बाध्यता बन्देज नलगाउँ, कमसेकम त्यति मात्रै गरिदिएको भए यो गहुँमा कुनै पनि समस्या आउँदैन थियो। तर अहिलेसम्म हामी यहीँको लोकल गहुँले चलाइरहेका छौँ। अब आउने जुन 2 महिनाको गहुँ छ त्यो हामीले अब अर्को यो युक्रेन र अस्ट्रेलियाबाट गहुँ आउँदैछ, अस्ट्रेलियाबाट आइसकेको छ। युक्रेनको सिपमेन्ट अलरेडी वीरगन्जमा 1-2 जना व्यवसायको आइसकेको छ। हाम्रो पूर्वमा र पश्चिममा केही व्यवसायीको युक्रेनको सिपमेन्ट यो जनवरी फर्स्ट विकसम्म आइपुग्छ।
युक्रेन र अस्ट्रेलियाबाट गहुँ आयात गरेर भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न सकिन्छ त?
होइन, यसो छ, यो जहिले पनि यो युक्रेन सम्भव हुँदैन, त्यहाँबाट हाम्रो कस्टिङ धेरै हाई हुन्छ। तर अहिले जुन गहुँको बढ्दो क्रम थियो रेटको, त्यो अनुमान लगाएर आजभन्दा 5 महिना 4 महिना पहिला बुकिङ गरेको सिपमेन्ट अहिले आउँदैछ। भनेपछि अहिले गहुँको रेट बढेको छ। उनीहरूले इम्पोर्ट गर्दाको जुन रेट छ त्यो रेटभन्दा अहिलेको भन्दा इम्पोर्ट गरेको रेट 1 रुपियाँ सस्तो नै पर्दैछ। त्यो एउटा प्रेडिक्सन गरेर यो एउटा बिजनेस गरिएको हो। प्रेडिक्सन गरियो कि हो आउने 3 महिना 4 महिनामा गहुँको रेट 100% बढ्छ, भारतले दिने सङ्केत कम छ, यो एउटा अनुमान गरेर व्यवसायीहरूले मगाएका हुन् र उनीहरू आज मगाउँदाखेरि उनीहरूले एकदम करेक्ट काम नै गरे हो जस्तो लाग्छ। होइन, भारतबाट त ओपन बोर्डरबाट केही न केही माल त आइरहेको छ, अल ओभर नेपालमै हरेक हरेक चेकपोस्टबाट केही न केही माल आइरहेको छ, तर सानो क्वान्टिटीमा आइरहेको छ। अब युक्रेनको माल त अब उद्योग वाइज उनीहरूले बजारमा बेच्ने होइन, उनीहरूले आफ्नो उद्योगको लागि मगाएका छन्। हो, त्यसले के गर्छ, त्यो उनीहरूले उद्योग ल्याएर त्यो उद्योगको आफ्नो डिमान्ड पुरा भएपछि अरू बाँकी रहेको केही स्टकिस्टको जुन माल छ त्यो अब जसले युक्रेनबाट मगाएको छैन उनीहरूले त्यो स्टकिस्टको माल अब लोकल स्तरमा खरिद गर्छन् र गहुँमा मलाई लाग्दैन अब धेरै ठुलो समस्या हुन्छ जस्तो।
मैदा मिलहरूलाई कति महिना गहुँको अभाव हुन्छ होला? यहाँले यसलाई कसरी हेरिरहनु भएको छ?
अब मलाई लाग्छ हामीसँग 2 महिनाको गहुँ पुग्छ। 1 महिना लास्ट महिना जुन छ त्यो लास्ट महिना चाहिँ हामी अलिक डेफिसिटमा हुन्छौँ। अब लास्ट महिनामा अब अहिले अलिकति डिमान्ड पनि कम भएको हुनाले अहिले सबैको मिलिङ क्यापेसिटी अलमोस्ट 60% 70% भन्दा बढी चलेको छैन। मलाई लाग्छ आउनेवाला लास्टको 1 महिना केही केही उद्योगहरूलाई अलिकति प्रब्लम आउन सक्छ, होइन भने अब धेरै ठुलो प्रब्लम आउँदैन यो सिजनमा। अब नेक्स्ट चैत 15 गतेपछि त नयाँ सिजन नै आइहाल्छ, मलाई लाग्छ त्यसपछि त्यति प्रब्लम नआउला।
अस्ट्रेलिया र युक्रेनबाट आयातित गहुँको कारण पिठो र मैदाको मूल्य वृद्धि हुने सम्भावना छ कि छैन? उपभोक्ताहरू त यसको मारमा पर्छन् नि फेरि।
होइन, मूल्य वृद्धि भएको थियो, मूल्य वृद्धि भएर गहुँको रेट 57 रुपियाँ केजीसम्म पुगिसकेको थियो। तर यो युक्रेनको गहुँ आउँछ जसको कस्टिङ अलमोस्ट 53 53.5 रुपियाँ किलोको परेको छ, त्यो आउँछ। त्यो र्युमर भएपछि यहाँ जति पनि स्टक गरेका थिए जसले 6000 रुपियाँ हुन्छ क्विन्टलको, यानि कि 60 रुपियाँ केजी हुन्छ भन्ने जुन उनीहरूले प्रेडिक्सन गरेर जुन माल रोकेर राखेका थिए उनीहरूले माल बेच्न थाले। जब उनीहरूले भने कि युक्रेनबाट जब 53 54को बिचमा माल आउँछ भने हाम्रो माल त अब त्यति उचामा बिक्दैन, त्यो भएपछि उनीहरूले माल बेच्न थाले। त्यो बेच्न थालेपछि मार्केट अलिकति रिभर्स भएर आज 54 रुपियाँ केजीमा माल पाउँदैछ यहाँ।
गहुँको कोटाबारे प्रत्येक वर्ष विवाद पनि देखिन्छ। गहुँको अभाव हुन नदिन सरकारले के कस्ता कदमहरू चाल्नुपर्छ?
सरकारले एक त सबभन्दा पहिलो लोकल कन्जम्सनलाई मिट गर्ने गरी यहाँप्रति उत्पादन त्यो हिसाबले बढाउनुपर्छ। सरकारले कृषिमा गहुँमा त्यति ध्यान दिएको छैन। मकैको बाली हामीसँग राम्रो छ, मकै हाम्रो इम्पोर्ट कम हुन्छ, तर गहुँको हाम्रो इम्पोर्ट गरेनौँ भने हाम्रो जुन हिसाब अहिले त अलिकति डिमान्ड घटेर योपालि त्यति हामीलाई अप्ठ्यारो परेन। अगर पहिला पहिला 2 वर्ष 3 वर्ष पहिलाको जुन डिमान्ड थियो गहुँको प्रडक्टको, त्यो डिमान्ड भएको हामीले 100% हामी आज डेफिसिटमै हुन्थ्यौँ। यो वर्ष डिमान्ड कम भएको हुनाले र मिलिङ क्यापेसिटी सबैको योपालि घटेको छ। सबैले उद्योग आफ्नो जुन चलाउनु पर्ने उद्योग 100%को क्यापेसिटीको उद्योगलाई 60% 65% भन्दा बढी समग्रमा कसैको पनि उद्योग चलेको छैन। त्यसले गर्दाखेरि हामीले हाम्रो लोकल उत्पादन प्लस केही ओपन बोर्डरबाट आएका गहुँहरूले नै हामी सस्टेन गरेका छौँ। र यता अलिकति जुन 2-3 महिनाको जुन डेफिसिट थियो अफ सिजनमा, अब त अफ सिजन आइसक्यो, यसको डेफिसिटलाई युक्रेनको गहुँले यो पूर्ति गरिदियो। यसले गर्दाखेरि हामीलाई एउटा ठुलो समस्याबाट हामी जोग्यौँ। होइन भने आज युक्रेनको गहुँ नआउने हो भने हामीसँग 3 महिनाको गहुँको सर्टेज हुन्थ्यो।
लोडसेडिङका कारण उत्पादन लागत कतिको बढेको छ? उद्योग सञ्चालनमा नै समस्या आएको त छैन नि?
लोड सेडिङ त सबै उद्योगलाई समस्या पारेको छ, केवल खाद्यान्न उद्योग मात्रै होइन, समग्रमा जति पनि उद्योग छन् टोटल उद्योगलाई लोड सेडिङले समस्या बनाएको छ। यो लोड सेडिङ म्याक्सिमम् त्यो पहिला पहिला 4 घन्टा 3 घन्टा जान्थ्यो, त्यसले त्यति खास समस्या थिएन। तर अहिले त लोड सेडिङ एउटा भनौँ न यो सिड्युल नै बनाएर गइरहेछ। यो कतै न कतै केही न केही त खेल छ। यो आन्तरिक रूपमा यो त खोजको विषय हो, यो तपाईँले खोज्नुपर्छ। यो लोड सेडिङ यो मनपरी जब हामी सरप्लस छौँ भन्छौँ होइन, सरप्लस छौँ भन्छौँ, विद्युत खेर गइरहेछ भन्छौँ, फेरि यहाँ लोड सेडिङ पनि हुन्छ। यो बडा विचित्र कुरा छ। यो अब यसलाई त अब या त हाम्रो डाइरेक्टर साहबले नि यसलाई बुझाउनु पर्यो कि यो के हो, किन हुँदैछ यो। हामीले त पटक पटक उहाँहरूलाई भन्यौँ, पत्राचार गर्दाखेरि उहाँले यो फिडरमा यस्तो प्रब्लम छ, फलाना फिडरमा यो प्रब्लम छ, माथिबाट प्रब्लम छ, यो फलानो हाइड्रो पावरबाट उत्पादन ठप छ, यो छ त्यो छ, 50वटा बहाना छन्। हामीलाई त अरू मतलब छैन, हामीलाई त विद्युत चाहिएको छ, हामी पैसा तिर्न रेडी छौँ। सरकारले तोके बमोजिम पैसा तिर्छौँ, त्यसमा पनि विद्युत आउँदैन भने त्यसमा भएको क्षतिपूर्तिको अब ग्यारेन्टी कसले गर्ने?
सरकार र विद्युत प्राधिकरणको विवादका कारण अहिले लोडसेडिङको समस्या बढेको हो त?
100% केही यो एकदम एउटा लजिकल कुरा नै हो। सरकारले कुलमानजीलाई हटाउन खोज्दै हुनुहुन्छ होइन, कुलमानजी पनि सरकारसँग भिडेको भिडै हुनुहुन्छ। अब यो लोड सेडिङ गरेर अलिकति यो मतलब भनौँ न औद्योगिक वातावरण खलबलाउने किसिमको गरेर अब कहीँ सरकारलाई फेल गर्ने स्थिति यो उहाँको स्ट्राटेजी पनि हुनसक्छ। किनभने यो यस्तो थिएन, पहिला पहिला पनि हामी हेर्थ्यौँ यस्तो यो 12-12 घन्टा 10-10 घन्टाको लोड सेडिङ थिएन। यो त हामीलाई पुरानो जुन आजभन्दा 6-7 वर्ष पहिला जुन लोड सेडिङको जुन सिस्टम थियो नि, त्यही हामीलाई अब फेरि त्यो आइरहेछ जस्तो लागिरहेछ हामीलाई। यो 2 महिनादेखि, योभन्दा पहिला समस्या थियो तर 4 घन्टा 5 घन्टाको थियो, अहिले त यो 2 महिनादेखि त धेरै बढी समस्या आइरहेको छ।
लोड सेडिङले गर्दा कस्ता कस्ता उद्योगहरूलाई बढी समस्या आएको छ, यहाँहरूले त्यसलाई कसरी हेरिरहनु भएको छ? प्राधिकरणले लोड सेडिङको तालिका दिएको छ कि छैन?
लोड सेडिङमा प्रभावित जुन ठुला उद्योग छन्, जुन 24 घन्टा सञ्चालन हुन्छन् र जसलाई इलेक्ट्रिसिटीको धेरै बढी मतलब मेसिनहरू टोटल इलेक्ट्रिसिटीमा डिपेन्डेन्ट हुन्छन्, ती उद्योगहरूलाई धेरै समस्या हुन्छ। जसलाई प्री हिटिङ चाहिने उद्योगहरू हुन्छन् होइन, जसमा बर्नरहरू सबै चिजहरू इलेक्ट्रिसिटीबाट चल्छन्, जसलाई त्यो मेसिन सञ्चालन गर्नको लागि पनि 1 घन्टा 1.5 घन्टासम्म उनीहरूलाई हिटिङ दिनुपर्छ, त्यस्ता उद्योगहरूलाई अझ बढी समस्या हुन्छ। प्लस झ्याप्प बिजुली गइदियो भने मेसिनभित्र रहेको र मेटेरियल जुन हुन्छ त्यो बिग्रिने सम्भावना बढी हुन्छ। त त्यस्ता उद्योग संवेदनशील उद्योगहरू छन्, तिनीहरूलाई अझ बढी अप्ठ्यारो हुन्छ।
उद्योग व्यवसाय सञ्चालनका लागि उधारो उठाउने कानुनको आवश्यकता छ जस्तो लाग्छ यहाँलाई?
एकदम यो उधारो उठाउने एउटा धेरै ठुलो समस्या। नेपाल एउटा क्रेडिट इकोनोमी हो, यहाँ सामान बेच्दाखेरि सबैलाई उधारो सामान चाहिएको हुन्छ। अब हामी उद्योग सञ्चालन गर्छौँ, माल उत्पादन गर्छौँ, सामान पनि बेच्नुपर्छ। अब बेच्दाखेरि उधारोमा सामान बेच्दाखेरि हाम्रो सामानको पैसा भोलि फिर्ता हुन्छ भन्ने कुनै ग्यारेन्टी नै छैन। अब हामीले पहिला पहिला चेक पनि लिन्थ्यौँ, अहिले पनि हामी केही धेरै जस्ता पार्टीहरूसँग चेक लिन्छौँ, तर त्यो चेक पनि हाम्रो त्यो बाउन्स हुन्छ, डिफल्ट हुन्छ, पार्टीहरू डिफल्ट हुन्छ। अब कतिसँग झगडा गर्ने, कतिसँग मुद्दा गर्ने, मुकदमा गर्ने, त्यो हाम्रो त्यो व्यवसाय गर्नुभन्दा त्यो दिनभरि हाम्रो त्यो मुद्दा मुकदमामै जान्छ। त्यसैले यो एउटा कानुन आउन धेरै जरुरी छ। एटलिस्ट हामीले दिएको पैसा त्यो हाम्रो पर्सनल पैसा होइन, किन हामीले पनि लगानी कहीँबाट लिएर सञ्चालन गरेका हुन्छौँ व्यापारलाई, ब्याङ्कको लगानी हुन्छ, हाम्रो आफ्नो इक्विटी हुन्छ, त्यो पैसा कमसेकम त्यो सेफ हुनु पर्यो। बजारमा हामीले कसैलाई विश्वासको भरमा र ट्रस्टको भरमा हामीले लाखौँ रुपियाँको सामान दिएका हुन्छौँ, त्यो सामान भोलि उसले फिर्ता गरिदिएन भने हाम्रो त नोक्सान हुन्छ, कम्पनी फेल हुनसक्छ। तर यसको ड्रब्याक तपाईँ हेर्नुहोस्, कम्पनी फेल भयो भने भोलि ब्याङ्कलाई पनि धेरै ठुलो असर पर्छ। त्यो ब्याङ्कको पैसा कसको? सर्वसाधारणको पैसा हो। भनेपछि अल्टिमेटली एउटा जेनरल पब्लिकलाई पनि नोक्सान हुनसक्छ। त्यसैले सरकारले यसलाई अविलम्ब एउटा कानुन बनाउनुपर्छ कि कमसेकम हामीले गुड फेथमा दिएको त्यो बिल काटेको त्यो एउटा लिगल टेन्डर, लिगल नोटिस हुनुपर्छ, ताकि जसलाई हामीले माल दिएका छौँ उनीहरूले यो बुझुन् कि मैले यो माल ल्याएको छु भने मैले त्यो पैसा अनिवार्य रूपमा दिनैपर्छ। त्यो एउटा जबसम्म एउटा उनीहरूको एउटा दिमागमा एउटा साइकोलोजिकल एउटा भनौँ न कि एउटा लिगल हिसाबले जबसम्म त्यो जाँदैन, उनीहरूलाई प्रेसर पर्दैन, तबसम्म यो सम्भव नै छैन।
भारत सरकारले लगाएको BIS सम्बन्धी प्रावधानले नेपाली वस्तु भारत निर्यातमा कस्तो प्रभाव पारेको छ त?
हो, BIS इन्डियाले लगाएको छ। यो एक्चुली साँच्चै भन्ने हो भने मलाई के लाग्छ भने त्यो गभर्मेन्टले निरुत्साहित आफ्नो इम्पोर्टलाई निरुत्साहित गर्न गरे हो इन्डियाले। अब त्यो BIS को टर्म्स मिट गर्नको लागि पनि धेरै त्यसमा प्रावधानहरू दिएको छन्, धेरै चेक एन्ड मेजर्स दिएका छन्, तर पनि यहाँका उद्योगीहरू रेडी छन्, ल ठिक छ, हामी त्यो अनुरूप हाम्रो प्रोडक्सन फेसिलिटीलाई हामी बढाउँछौँ, हामी त्यो अनुरूपको ल्याब ल्याउँछौँ, गर्छौँ। धेरैले एप्लाई गरेका छन् तर पनि अहिलेसम्म BIS पाएको छैन। भनेपछि सरकारले, भारत सरकारले इम्पोर्टलाई रोक्न खोजेको हो, नेपाल सरकार इम्पोर्टलाई एक्सपोर्टलाई गर्न चाहन्छ। भनेपछि कहीँ न कहीँ त एउटा मिटिङ पोइन्ट हुनु पऱ्यो नि। यसको एन्सर त अब सरकारले दिनुपर्छ, नेपाल सरकारले पहल गर्नु पर्यो। एटलिस्ट भारत सरकार र नेपाल सरकारको एउटा अलग सम्बन्ध छ, ओपन बोर्डर सेयर गर्छन् भनेपछि उसले अमेरिकासँगको ट्रिटमेन्ट नेपालसँग गर्नु हुँदैन। उसले रोक्नु छ भने तिमी अमेरिकन गभर्मेन्टको सामान रोक, तिमी अरू थर्ड कन्ट्रीको सामान रोक। एटलिस्ट नेपाललाई उसले आफ्नो सबभन्दा नजिकको साथी सोचेर त्यहाँ भएका, किन हाम्रो एक्सपोर्ट धेरै छैन कि मिनिमम जुन एक्सपोर्ट छ एटलिस्ट त्यसमा BIS को बाधा अडचन नलगाएर त्यसलाई सहज रूपमा त्यो आइटम नेपालबाट एक्सपोर्ट हुन सकोस्, यो यसको पहल नेपाल सरकारले एकदम गर्नुपर्छ।
भारत सरकारसँग रोटीबेटीको सम्बन्ध छ भन्नुहुन्छ यहाँहरू, तर भारत सरकारले नेपाली उद्योगीलाई जहिले पनि अवरोध नै पुर्याएको देखिन्छ, के भन्नुहुन्छ यसबारेमा?
हेर्नुहोस्, रोटीबेटीको सम्बन्ध त छ, तर यो सम्बन्ध बिचबिचमा बिग्रिरहन्छ। अब यो यसको कारण अब सर्वसाधारणले त केही पनि गरे हुँदैन, पब्लिकलाई त कुनै खास त्यस्तो पब्लिकले उताको पब्लिक र यताको पब्लिकमा त्यस्तो कुनै प्रब्लम र कन्फ्लिक्ट छैन। अब यो दुईवटा सरकार बिचको कन्फ्लिक्ट छ। नेपाल सरकारले कहिले चाइनासँग मिलेर या चाइनाको कुनै प्रोजेक्टलाई ओके गर्छ भने भारत रिसाउँछ, भारतलाई ओके गर्छ भने चाइना रिसाउँछ। अब नेपालले या त ब्यालेन्स गर्न जानेको छैन या कहीँ न कहीँ हाम्रो सरकारको कमी कमजोरी छ। उसले एटलिस्ट दुईवटा ठुला कन्ट्री छ, उनीहरूसँग फाइदा लिनुपर्नेमा ऊ आफै दबेर उसले आफै नोक्सान गरेको छ। त्यसैले नेपाल सरकारले मेरो यही अनुरोध छ, तपाईँले एकदम ब्यालेन्स मिलाएर दुइटै कन्ट्रीसँग फाइदा लिनुहोस्। दुईवटा ठुला ठुला कन्ट्री छन्, हामी एउटा सानो कन्ट्री हो, हामीलाई उनीहरूले माया गरेर जे पनि गरिदिन्छन्। हामीले तरिका जानेनौँ या बुझाउन सकेनौँ या कहीँ न केही कमी कमजोरी हामीमै छ, हामीले त्यो सच्याउनुपर्छ। हामी चाइनाबाट पनि राम्रो फाइदा लिन सक्छौँ, भारतबाट पनि राम्रो फाइदा लिन सक्छौँ, किनभने हामी छिमेकी बदलिन सक्दैनौँ। छिमेकी हाम्रा पर्मानेन्ट त्यही हुन्, नेपाल रहुन्जेल हाम्रा छिमेकी तिनीहरू नै हुन्। उनीहरूसँग सम्बन्ध बनाएर हामीले राख्नुपर्छ। त्यो बनायौँ भने जनता पनि खुसी हुन्छन्, सरकार पनि खुसी, रेभेन्यू पनि बढ्छ, सबै चिज राम्रो हुन्छ।
अर्थतन्त्र चलायमान बनाउन सरकारलाई के सुझाव दिन चाहनुहुन्छ यहाँहरू?
अर्थतन्त्र चलायमान गर्न सरकारले हेर्नुहोस्, सबभन्दा पहिला त यो जुन डिमान्ड घटेको छ, अहिले डिमान्ड धेरै घटेको छ। आज जुन हिसाबले मान्छेहरू यहाँबाट पलायन भइरहेका छन्, आउने 2-3 वर्षमा त मलाई लाग्छ डिमान्ड अझै कमजोर हुन्छ। भनेपछि यो हिसाबले त म्यानुफ्याक्चरिङ सेक्टरको त मलाई यहाँ स्कोप नै अब हामीले देख्न छोडिसक्यौँ, किन अलरेडी हामी धेरै चिजमा सेल्फ सफिसियन्ट छौँ। अब हाम्रो माल नबिकेर त्यो उद्योगहरू बन्द गर्ने अवस्था आएको छ। अब सरकारले या त बाहिर गइरहेको पब्लिकलाई रोक्नु पर्यो, भएन भने सरकारले अरू कन्ट्रीबाट पब्लिकलाई आकर्षित गर्नु पर्यो कि तपाईँ हाम्रो कन्ट्रीमा आउनुहोस्, यहाँ इन्भेस्ट गर्नुहोस्, यहाँ बस्नुहोस्, एटलिस्ट तपाईँ केही डिमान्ड क्रिएट गर्नुहोस्, यहाँ बस्नुहोस्, यहाँ काम गर्नुहोस्, कमसेकम हामीले उत्पादन गरेका सामान हाम्रा बिक्छन्। अनि सरकारले खर्च गर्नु पर्यो, त्यही अनुसारले फेभरेबल पोलिसिज ल्याउनु पर्यो। यो पोलिसिजको बारेमा हामीले धेरैपल्ट लिखित पनि दिएका छौँ, धेरैपल्ट प्रेजेन्टेसन बनाएर दिएका छौँ, तर सरकारले कहिले यो ऐन मिल्दैन, कहिले यो पोलिसी मिल्दैन, कहिले उनीहरूको इच्छा शक्तिको कमी हुन्छ। त्यसले गर्दाखेरि काम केही पनि भएको छैन। अब मान्छे कन्फिडेन्स लुज गर्दैछन्, एकदम निरुत्साहित छन्। अब यो देशमा के गर्ने, यो देशको के हुन्छ भन्ने जस्ता क्वेसन्सहरू उठ्न थालिसके। अब सरकारले यो छविलाई चेन्ज गर्नु पर्यो, आफ्नो प्रोग्रेसिभ छवि ल्याउनु पर्यो। अब यस्तो यो हिसाबले हामी अगर कन्फिडेन्स लुज गरेर बस्यौँ भने आउनेवाला 2-3 वर्षमा त अझै भयावह स्थिति आउँछ।
नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन सरकारबाट अत्यन्त उत्साहित हुनुहुन्थ्यो, अहिले कस्तो लागिरहेको छ यहाँहरूलाई?
छैन, हामीले सोचा त दुईवटा ठुला पार्टी छन्, अब त मेजोरिटी छ, जुन पनि ऐन नियम कानुन बनाउन एक टेबलमा बसेर एउटा मिटिङमा उनीहरूले बनाइदिन्छन्। अब त्यस्तो स्ट्रङ गभर्मेन्ट हो भनेर सोचेका थियौँ, तर जति स्ट्रङ छ त्यति नै त्यो कन्फ्लिक्ट पनि छ, त्यति नै प्रब्लम छ त्यसमा। त्यो एउटा अब हेर्नुहोस् त, सानो एउटा सुनको र त्यो तपाईँको ग्रेनाइट उद्योगकै कुरा गर्दाखेरि त्यो दुईटाको इस्यु सल्भ गर्नको लागि उनीहरूलाई कति टाइम लाग्यो। त्यस्तै अहिले भन्सार सम्बन्धी धेरै केसेसहरू छन् जुन उनीहरूले हामी गर्नै सक्दैनौँ, यो ऐन नै परिवर्तन गर्नुपर्छ। अब ऐन परिवर्तन गर्दा एउटा मन्त्री परिषदको बैठक बसेर ऐन परिवर्तन गर्न सकिहाल्छ नि, त्यो एउटै पुरा बजेटलाई कुर्न त जरुरी हुँदैन। तर हाम्रो त्यो काम गराइको जुन सिस्टम छ, जुन प्रोसेस प्रोसिजर छ नि, यो त्यति राम्रो छैन।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.